ओके साथीहरू, warm good morning from Gufa Pokhari. Early morning hot water होइन, थर्मस। Look at this. हामी चाहिँ यो माथि डाँडा जान आँटेको है, सनराइज भ्यू हेर्न। लुक एट this, यो सेतो चाहिँ तुसारो हिउँ जस्तै सेतो जमिरहेछ होइन। ल हेर्नु त, अति कुल छ है। अर्ली मर्निङको वाक हो हाम्रो। ल है गाइज, हामी चाहिँ अर्ली मर्निङ सनराइज भ्यू हेर्न चाहिँ हिँड्दैछौँ। चौरी, ओइ मुला खेदाउँछ है चौरीले फेरि, पाखै भरिरहेछ यार चौरी त।
गीत नबजाऊ। ओ यस्तो चिसोमा बसिन्छ है यिनीहरू।
चौरी है गाइज, चौरी
ए त्यही भन्दा त्यहाँ सुतिरहेको क्या मस्त क्या त्यहाँ हिउँ परिरहेको छ। रातभरि यहीँ रहेछ यार।
चौरी यार। बिहान बिहानै चौरीको दर्शन पाइयो, पारी पाटैभरि चौरी चौरी छ। यो सेतो देखेको चाहिँ तुसारो है, आइस हो सबै। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्। हेरौँ आइस तुसारो। हिजो एक ठाउँ लडियो यार बाइक, आज कति ठाउँ लडिने हो। टोलीहरू अगाडि, म पछि पछि छु। ल है साथी हो, यो साइड चाहिँ कंचनजंघा हिम श्रृङ्खला। हिजो मैले प्रेडिक्सन गरेको थिएँ यतैबाट घाम झुल्किला भनेको, ठ्याक्कै त्यतैबाट निस्किन आँट्यो। गुफापोखरी, स्वर्गको टुक्रा गुफापोखरी। ठ्याक्कै हामी चाहिँ अहिले वाकमा छौँ, माथि टप जान आँटेको। अलि ढिलो भयो जस्तो छ, त्यही पनि केही छैन, हामी हिँड्दैछौँ। यस्तो राम्रो छ यार भ्यू, मैले अहिलेसम्म जिन्दगीमा हेरेको थिइनँ यस्तो चाहिँ। सेतो सबै तुसारो, अब केही समयपछि हिउँ पर्दो रहेछ यता। अहिले चाहिँ हिउँ छैन, यो जम्मै तुसारो हो, एकदम चिसो छ। निरन्तर वाकमा छौँ हामी, माथि डाँडा जाँदैछौँ।
म्यान्सनको मिनिङ के अरे? तर कति हाइट भन्ने कुरा पनि भएन क्या।
सुर्के,
2700।
ठक्कै सुर्केमा छौँ हामी।
2700।
लुक एट this guys, यो सबै तुसारो हिउँ जस्तै छ, आइस लडेर चाक भाँचिन्छ होला हौ भरे। तुसारो है साथी हो यो सबै आइस जस्तै, सबै सेतै छ यार, हिउँ जस्तै देखिन्छ तर हिउँ चाहिँ होइन, तुसारो हो यो। यस्तो आनन्द फिल भइरहेछ नि, शब्दमा व्यक्त गर्नै सकिरहेको छैन मैले। टपमा जाँदैछौँ, गाह्रो गाह्रो भइरहेछ हिँड्नलाई होइन, एकदमै चिसो छ। पर मकालु हिमालको टुप्पोमा चाहिँ हिउँ परिसक्यो। यस्तो आइसै आइस छ होइन, तुसारो हो, हिउँ चाहिँ होइन तुसारो हो यो सबै। अनि यो चाहिँ गुफा पोखरीको सिनारी हो। जति जति माथि आउँदैछ त्यति त्यति बाक्लो तुसारो परेको छ। आज त हिजो चिप्लेकोतिर त निकै आइस जम्यो होला हौ सर।
अहिले ल्याउँछ भरेदेखिको गाडीमा
ठ्याक्कै सनराइज हुन आँट्यो पर, एकदमै आनन्द फिल भइरहेछ हौ, मजा लागिरहेछ। पछाडि सबै तुसारो छ होइन, डाँडा चढिँदैछ। जे होस्, सभा पोखरी ए सरी गुफा पोखरीको प्लान धेरै अगाडि बनाएर सक्सेस चाहिँ भएको थिएन, फाइनल्ली आउन पाइयो। अनि यो मोमेन्ट अब यहाँ जुन क्यामेराले कैद नगरेको, अब गर्न नसकेको मोमेन्टहरू, कैद गरेको मोमेन्ट सबै एकमुष्टमा भन्नुपर्दा चाहिँ साह्रै रमाइलो भइरहेछ, आनन्द होइन। टोलीहरू आउँदैछन् अनि आइस यो तुसारै तुसारो छ हिउँ जस्तै। तपाईँहरू सभा पोखरी चाहिँ सरी गुफा पोखरी चाहिँ आउनुहुन्छ भने कपडाहरू चाहिँ बाक्लो बाक्लो लिएर आउनु होला, एकदमै चिसो छ। अब अत्याधिक हिउँ पऱ्यो भने चाहिँ फेरि धेरै नै हिउँ पऱ्यो भने चाहिँ बाइकमा आउन चाहिँ असम्भवै हुन्छ होला। तल आइस जमिने रहेछ, बाइक चिप्लिहाल्छ। ल है साथी हो, सनराइज भ्यू। ल सनराइज भएसँगै यता मकालु हिम श्रृङ्खलामा पनि प्रकाश, घामको प्रकाश। ल सनराइज भइसकेको छ साथी हो। हामी निरन्तर डाँडातिर जाँदैछौँ, डाँडाबाट देखिने सिनारी हेर्न लागि। उपेन्द्र सर र म चाहिँ अघि छौँ, अब तलको साथीहरू आइपुग्छन् आइपुग्दैन, हामी चाहिँ माथि नै बल गर्दैछौँ।
हेर्दै जान लागेको माथि टाढो ऊ पारीको हिमाल देखिँदो रहेछ नि बिस्तारै।
त्यो माथिदेखि चाहिँ दुइटै हिमाल देखिन्छ कि भनेर हो क्या म चाहिँ जान खोजेको।
यताको पुरा बादल आएर छोप्यो है।
निकै अग्लो रहेछ हौ सिलिचो पिक पनि सर। ऊ त्यो परेको चुचुरो हेर्नु न,
कुन परको
त्यो ऊ तलको चुच्चो। लुक एट this, सूर्य उदय पछाडिको दृश्य हो, सबै तुसारो है। हिउँ जस्तै छ तर हिउँ चाहिँ होइन। निरन्तर हामी उकालो माथि टप जाने प्रयत्नमा छौँ। यो लेखमा चाहिँ यही मनपर्छ क्या, जस्तै यो बुट्यानतिर चाहिँ अग्लो हुँदैन होइन, यति नै हो यो बढ्ने। हिउँ पर्दा यो पनि अलि बढेको नै भाँची जान्छ। बिहानै आउने साथीहरू त माथि पुगिसकेछन्। ल यहाँनिर फोटो खिच्नुपर्छ है उपेन्द्र सर, यता हिमाल निकालेर। ल जति चढ्यो त्यति रमाइलो छ यार ठाउँ। अब के भनौँ साथी हो, स्वर्गीय आनन्द भइरहेछ, अरू केही भन्न सक्दिनँ म। स्वर्गीय आभास। Look at this. यो परको देखिएको सभा पोखरी डाँडा, त्यो पछाडि मकालु हिमाल।
रिलेटेड हो त्यो कुरा, त्यो विचार गरेर गर्नु पऱ्यो नि।
ओके, हाम्रो यात्रा निरन्तर डाँडातर्फ चलिरहेको छ। कस्तो लागिरहेको छ त सर?
भइरहेछ।
एकदम रमाइलो भइरहेछ।
यो चाहिँ
बिहानीको चिसो सँगसँगै सूर्यको किरण सँगसँगै तातो अलिअलि लिँदै अगाडि बढ्ने क्रम जारी छ। हामी यो गुफा पोखरीको सबैभन्दा अग्लो ठाउँ चुचुरोतिर चाहिँ हामी निरन्तर जाँदैछौँ। माथि पुगेपछि दृश्य कस्तो हुन्छ हेरौँला र तपाईँहरूलाई सेयर गरौँला। हामी आइपुग्यो, तपाईँहरू पनि आउन नछुटाउनु होला। आफ्नो ठाउँ आफ्नो गाउँ रमाइलो गरौँ। त्यही हो कुराकानी।
हामी आफैले हो हाम्रो स्थानीय स्तरमा रहेको पर्यटकीय क्षेत्रहरूको प्रवर्धन गर्ने चाहिँ। त्यही भएर तपाईँहरू पनि समय मिलाएर आउनु होला गुफापोखरी। हिउँ खेल्ने टाइम चाहिँ अलिकति भएको छैन, तर म चाहिँ एउटा कुरा के भन्छु भन्दाखेरि हिउँ खेल्ने गरी नै आउनुहुन्छ भने चाहिँ गाडीमा आउनु होला, बाइक सम्भवै छैन आउने चिप्लेर। अब यो अर्को साइडबाट आयो के थाहा, तिनजुरेबाट चाहिँ गाह्रै छ। ल गुफापोखरी है साथी हो, हाम्रो यात्रा निरन्तर डाँडातिर। अनि यो गुफा पोखरीको माथि चुचुरो डाँडा जाँदैछौँ हामी। तल देखेको तिनजुरे डाँडा, बबिन सर आउँदै हुनुहुन्छ। अनि सूर्य उदयसँगै हाम्रो मकालु हिमाल हिमशृङ्खला टलक्क झलल बल्या छ। ल जति डाँडा कट्दै आयो त्यति टाढो छ त, माथिको डाँडा त हिँड्या हो हामी। हिँड्न चाहिँ धेरै नै हिँड्यो जस्तो लाग्छ, तर कति नै आइएन छ नि। गुरुदेव आया हो, यहाँ के थियो ढलेछ यार यो त। उकाली ओह्राली गर्दै गभरी रहर भर्दै, आज भन्दै भोलि भन्दै जीवन हाम्रो गई जाला, माटो ढुङ्गामा मिल्ने चोला प्रतीक्षा मात्रै रहिरहला, बेला मौकामै भेट भयो हाम्रो, गरिराखौँ एक दिन रमाइलो, आउँदैन फेरि फेरि यो रमाइलो दिन हो आजको।
खानेपानीको ट्याङ्की होला माथि सायद।
हिँडेको हिँडेकै छौँ,
हिँड्दै हिँड्दै गर्नुपर्छ कि
उकाली ओह्राली गर्दै यात्रा निरन्तर छ। उदो हेर्दा डर पो लाग्दो हो त माथिदेखि त नि, ठाडै उकालो छ है साथी। गुरुदेव ठिक छ नि?
एकदम
ल
आनन्दसँगले चढिँदैछ।
आनन्दसँगले गुफाको टप जाँदैछौँ। पर हो गुफापोखरी। गुफापोखरी यतातिर छ, निरन्तर टपतिर हो। Look at this Makalu हिम श्रृङ्खला। यो चाहिँ मकालु हिमाल वल्लो छेउमा सफोकेट भइसके जस्तो छ टोलीहरू, चिसो छ। के हो यो, देउराली हो क्या हो?
देउराली बनेछ ढुङ्गाको।
यात्रा चौतारी आइपुगेछ एउटा।
चाहिँ एक सुरको बाँकी नै रहेछ नि त। फाइनल बिन्दुमा आइसक्यौँ है। यही माथि हो भ्यू पोइन्ट।
हे भगवान् रक्षा गर्नुहोस्।
लु है, रक्षा गरौँ है भगवान् रक्षा। होइन आइज भन्नुहोस्। ओह्रालोमा फेरि तल हेरेर हिँड्यो भने त लड्छ है भरे त्यो मान्छेलाई त। भ्यू पोइन्टबाट छ त यहाँ, एकचोटि हेरौँ न त्यहाँदेखि त नि। सुन्दर
तलको पनि अर्को पोखरी हो क्या र?
हो पोखरी रहेछ, तर पानी चाहिँ सुकेछ हौ। ठिक छ, हाम्रो यात्रा निरन्तर छ, स्वर्गीय आनन्दको महसुस भइरहेछ। जाउँ है जाउँ सर, अन्तिम अन्तिम बिन्दुमा आइसक्यौँ हामी। पक्रेर लानुपर्छ बडालाई। हामी चाहिँ अलिक छिटो हिँड्दै बिसाउँदै गऱ्यो क्या, बिस्तारै ट्याक ट्याक हिँड्ने चाहिँ ठिक हो। ल है साथी हो, फाइनली हामी on the top of गुफा पोखरी डाँडा आइपुग्यो। ल हेर्नुहोस् यस्तो रहेछ यहाँ त, पुरै पूजापाठ गर्नको लागि बनाइएको रहेछ। ओहो, यहाँ त भ्यू टावर बन्दै रहेछ नि त। 360 प्यानोरामिक भ्यू हेर्न पाइन्छ क्या हो। मेन छ्याया के छ्यायेम थेगु, त्यो लिम्बू भाषा होला। On the top of Sabha Pokhari डाँडा, ए सरी गुफा पोखरी डाँडा, सभा पोखरी आएर बर्बाद हो त। ल गुफा पोखरी डाँडाको सबैभन्दा उच्च बिन्दुमा आइपुगेको छ।
सबैभन्दा उच्च बिन्दु
यहाँ हाम्रो
पोखरी पनि यस्तै बन्दैछ नि त होइन?
मित्रहरू अगाडि नै आइसक्नु भएको छ। ओके, वाउ,
प्रायः जस्तो कुहिरोले छेकिहालेछ नि त होइन?
हो, oh my god, what is this यार म्यान, कस्तो दामी भ्यू यार यो। Look at this, कंचनजंघा हिमाल हो है साथी, परको कंचनजंघा हिम श्रृङ्खला हेरौँ, ठ्याक्कै बादलले काटेको छ। Look at this, स्वर्गीय आनन्द आइरहेछ है। कंचनजंघा हिम श्रृङ्खला, लुक, कंचनजंघा हिमाल यहाँ छ। Look at this guys, गुफा पोखरीको टप डाँडाबाट देखिएको गुफा पोखरी क्षेत्र, तल तिनजुरे हैन, स्वर्गीय आनन्द आइरहेको छ है साथी। तपाईँहरू पनि समय मिलाएर एकपटक चाहिँ यो तिनजुरे सभा पोखरी, सरी गुफा पोखरी अनि गुफा पोखरीको डाँडा आउनु होला, एकदमै सुन्दर रमाइलो छ। ल है साथीहरू, यो चाहिँ मकालु हिम श्रृङ्खला, यो गुफा पोखरीको टप डाँडाबाट देखेको मकालु हिमालको हिम श्रृङ्खलाहरू। यो माथि टपको मकालु हिमाल हो, तर यो सभा पोखरीको डाँडाले चाहिँ छेकिरहेछ। यो डाँडादेखि पल्लो डाँडा जाँदैछौँ है हामी। यता पनि राम्रो छ भन्ने कुरो आयो। उधो त नझरौँ होला हौ, उतै जाउँ।
उता नझरौँ के हो?
उधो त यहाँ पर झर्छ होला फेरि। यता पनि यस्तो राम्रो पदमार्ग बनाइएको छ। हामी चाहिँ यहाँ परको डाँडा जाँदैछौँ।
वल्लो डाँडा है यो चाहिँ, गुफा पोखरी डाँडाको यतापट्टिको डाँडा, मकालु हिम श्रृङ्खला गुफा पोखरीको वल्लो डाँडाबाट देखिएको।
ए होइन, गुवा बगान हिँड्नु भन्दै यहीँ छ जस्तो लाग्छ। कहाँ हो थाहा छ त्यो भाइ? हामी बसेको भन्दा उतै हो।
ल हामी चाहिँ गुफा पोखरीको माथि टपको डाँडाबाट फर्किँदैछौँ। यहाँ हामीले फोटो खिचियो, भिडियो बनाइयो अनि हामी रिटर्न हुँदैछौँ। अब हामी बिस्तारै फर्कन्छौँ, धेरै टाढो छ, तल पो छ त पोखरी त। एक्सप्लोर गर्ने ठाउँ धेरै रहेछ यहाँ, तपाईँहरू पनि समय मिलाएर आउनु होला, धेरै ठाउँ छ यहाँ घुम्ने खालको। ल यता मजाको बाटो बनाइहरू चाहिँ। हजुर
यो बाटो चाहिँ देखियो तल उतै त जान्छ क्या, हामी जानेतिर जाँदैन, अर्को साइड।
ए त्यसो भए उतै फर्कौँ। यो हेरौँ न अम्मा, यो घाँसै फ्रोजन कक्रिएर हेर नि, चिसोले एकदमै मजा भयो। गुफा पोखरीको यात्रा बबालै भयो नि सर।
मजा।
एकदम।
खास मलाई मन परेको पार्ट चाहिँ के भन्दाखेरि सनसेट पनि हिजो हेर्न पायो होइन, अनि आज सनराइज पनि पायो क्या। अब डे त अब यतिकै हेरिहाल्यो होइन, त्यो भयो क्या।
यत्तिकै दामी भयो। यहाँ चाहिँ भ्यू टावर बन्दै रहेछ, बनिसकेको छैन, बनिसकेपछि चाहिँ बबाल हुन्छ यो पनि। ल है साथी हो, हामी फर्क्यौँ है गुफा पोखरीको माथि डाँडाबाट। यहाँदेखि बबाल सिनेरी देखिन्छ है उता, एकचोटि चाहिँ म देखाइदिन्छु तपाईँहरूलाई। यहाँ चाहिँ यस्तो बनाइएको रहेछ यो ढुङ्गाको आकृति होइन, पिट्टुहरू। ल अघि हामी आएको यही बाटो, त्यो तल हो हामी बस्ने ठाउँ। गुफा पोखरी चाहिँ यहाँ तल छ है साथी, यहाँ पर हो क्या पोखरी चाहिँ। हामी त्यहीँ बस्या हो, बिहान उठेर हामी चाहिँ यो चढ्न आएको, यहाँ छौँ हामी। ल अब हामी पनि फर्कन्छौँ। फेरि पनि तपाईँहरूलाई म के रिकमेन्ड गर्छु भने समय मिलाएर एकपटक गुफा पोखरी एरिया आउनुहोला, अत्यन्तै सुन्दर छ। अब त हिउँ पनि पर्छ, हिउँ परेपछि झनै आकर्षक देखिन्छ। यो सबै तुषार हो, हिउँ होइन यिनीहरू चाहिँ। ल फर्क्यौँ अब हामी डाँडादेखि होइन, यो माथि डाँडा फर्किँदैछौँ। एकदमै रमाइलो यात्रा भयो हाम्रो। चिसोले सिँगानै झऱ्यो त यार। बाटो चाहिँ मजाले यो पैदल मार्गको रूपमा बनाइएको छ। यस्तो छ ओह्रालो होइन, वान मिस गेम हुन्छ, फेरि अलि होसियार हिँड्नुपर्ने अवस्था छ। पहिला चाहिँ यो छेउछेउको मात्र थियो जस्तो छ, अहिले चाहिँ यता थपेहरू छ। अब हामी गएर गुफा पोखरीको पनि भिडियो बनाउँछौँ। चौतारोमा चाहिँ यस्तो छ है, पिट्टु नै पिट्टु बनाइएको छ होइन। ल बन्ने क्रममा छ, बनिसकेको छैन, त्यही पनि राम्रो छ। यहाँ आएर सूर्य उदयको हेर्दाखेरि चाहिँ एकदमै आनन्द फिल हुने रहेछ, महसुस हुने रहेछ होइन। हामीले चाहिँ सूर्य उदयको पनि हेऱ्यो, हिजो सूर्य अस्ताको पनि हेऱ्यो, अनि आज यो डाँडा चढ्यो। अब गुफा पोखरीको पोखरीको एक्सप्लोर गर्छौँ अनि रिटर्न हुन्छौँ हामी। लुक एट this बाटो। फर्किँदैछौँ है साथी हो हामी चाहिँ होइन। यो घाम लागेकोपट्टिको तुषारोहरू चाहिँ सुकिसक्यो, यता हेर्नु चौरतिर होइन, यता सेप भएको ठाउँमा चाहिँ अझै छ।
हाम्रो उपेन्द्र सर र सुजन सर चाहिँ उताबाट झर्नुभयो, उहाँहरूलाई सुजन सरलाई अलिक गाह्रो भएर उहाँहरू अगाडि नै फर्किनु भयो। चिसो छ होइन, तराईमा बस्ने मान्छेलाई अलिकति गाह्रो त भइहाल्छ। अघि सबै तुसारो थियो होइन, अहिले घामले सबै पग्लिसक्यो। अनि घाम नलागेकोतिर यतातिर चाहिँ अझै सेतै छ। लमजुङे डाँडैमा हावा सरर। अघि निकै जोसमा चढियो, अहिले अलिकति हाम्रो जोस सेला जस्तो भइरहेछ। डाँडामा कतिखेर पुग्ने भनेर चाहिँ एकदम अतासमा कुदियो। भोक पनि लागे जस्तो छ, गएर अब तातो थुक्पा खानुपर्छ होला है। चेलीहरूको टिकटक बन्दैछ यहाँ।
तल
कहाँ? हामी धेरै तल झरिसक्यौँ है साथी हो। ल यता तुसारो अझै पग्लिएको छैन, हामी उयो माथि टप पुगेर आएको, हामी यहाँ आइसक्यौँ। यो जुत्ता चिप्लेर मेरो त ल्याङ भयो क्या, स्पोर्ट्स सुजै ठिक थिएछ पुरा।
तातो हुन्छ नि त।
तातो चाहिँ तातो। अब त आउँदैन अरे बहिनी, आउनुपर्छ नि अनि।
अझै 20 मिनट।
20 मिनटमा त पुग्दैन।
अझ।
ऊ त्यहाँको जाउ त्यो डाँडादेखि कतिवटा डाँडा माथि छ। अब यस्तै नि, ऊ त्यहाँदेखि यति आएको अब दुईवटा जति चढ्नुपर्छ यतिकै, अनि पुग्छौ। अब रियल कुरा गर्दा है ढाँट्नु भएन, 20 मिनटमा पुग्दैन। हो हो हो, सुर्खे बजार आइपुग्न आँट्यौँ हामी। आदरणीय दर्शक महानुभावहरू, ल है साथी हो, अब यस्तै छ घुमन्ते भ्लग होइन। अब सबै यो तुसारोहरू चाहिँ पग्लिन्छ है, सबै घाम परिसक्यो कि। ल
हिँड्नुलाई चाहिँ अप्ठ्यारो बाटो छ है, हामी फेरि आएको हो त्यहाँ
सुर्खे बजार, ल हामी झरिसक्यौँ है बजारमा। अब भने हामी गुफा पोखरी जान्छौँ। ल है साथीहरू, हामी चाहिँ माथि गुफा पोखरीको टप डाँडा पुगेर फेरि सुर्खे बजारमा झरिसक्यौँ। अनि अब हामी फेरि गुफा पोखरी भएको हामी बस्ने होटल याक्स एन्ड लजमा जान्छौँ, खाजा खान्छौँ, त्यहाँदेखि फर्किन्छौँ। सुर्खे बजार क्रस गरिसक्यौँ है हामीले। अघि चाहिँ यो बाटोमा सबै तुसारो थियो, अहिले चाहिँ सबै पग्लिसकेको छ। डाँडा चढेर फर्किँदैछौँ। टोलीहरू, हाम्रो सरहरू।
यो यसको बच्चाको यस्तो राम्रो हुन्छ। बच्चाको चाहिँ राम्रो, जे पनि राम्रो देखिन्छ है बच्चाको।
चौरी है साथी हो सभा पोखरीमा। गुफा पोखरीमा चाहिँ यहाँ खेल मैदान रहेछ है, फुटबल खेल्ने ठाउँ, कत्रो ठुलो रहेछ। ल ए यस्तो दामी छ गुफा पोखरी। आइपुग्यौँ हामी। हामी माथि यो माथिको हामी यो चुचुरोमा पुगेर आएको हो। हामी चाहिँ गुफा पोखरी आइसक्यौँ। हामी यो माथि देखेको डाँडाको चुचुरो पुगेर फेरि हामी बस्ने ठाउँमा आइसकेको छौँ। पर हाम्रो सरहरू अगाडि हुनुहुन्छ। ल यहाँ चाहिँ पुरानो घर रहेछ एउटा, यस्तो पुरानो घर छ, ठुलो घर छ, मान्छे बस्दैन जस्तो छ। ओके साथीहरू, हामी चाहिँ फेरि गुफा पोखरी आइसकेका छौँ। यहाँबाट चाहिँ मकालु हिमशृङ्खला र कञ्चनजङ्घा हिमशृङ्खला चाहिँ एकदम मजाले देखिन्छ। म त्यो चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु। यो देखेको चाहिँ कञ्चनजङ्घा हिमशृङ्खला है। अनि हामी अहिले चाहिँ यो माथिको डाँडा पुगेर आएको, यत्रो बेर 3 घन्टै लाग्यो। अनि फेरि यता घुमेर यो माथि देखेको डाँडा काँडा चाहिँ सभा पोखरी शिर, अनि त्यहाँदेखि यता फर्केर हेर्दा यहाँ चाहिँ मकालु हिमाल, चामलाङ, यो माथिको मकालु हिमाल यस्तो राम्रो देखिन्छ है। तपाईँहरू पनि आउनु होला। यो गुफा पोखरीको बजार, तुसारै तुसारो, चिसोमा बाख्राको बच्चा। म चाहिँ यो गुफा पोखरीको यता डाँडामा चढ्दैछु। यहाँबाट चाहिँ पोखरीको भ्यू खिच्नको लागि यस्तो दामी देखिन्छ हेर्नु। गुफा पोखरीको one of the best view है। मकालु हिमाल पछाडि, अगाडि गुफा पोखरी। Look at this, wow, हेर्दै मन आनन्द लाग्ने है, स्वर्गीय आनन्द फिल हुने गुफा पोखरी। Look at this, गुफा पोखरी बजार यहाँ छ, गुफा पोखरी बजार होइन। यो माथिको भयो कंचनजंघा हिमशृङ्खला, अनि यो गुफादेखि माथिको डाँडा, अनि यहाँनिर छ है गुफा पोखरी साथी हो। Look at this, गुफा पोखरी है, पछाडि मकालु हिमाल, तल गुफा पोखरी। ओके, ल अहिले चाहिँ म ठ्याक्कै गुफा पोखरीमा छु होइन। बिहानीको घामको किरणसँगै पोखरी एकदमै राम्रो देखिरहेछ। अब हामीले माथि डाँडा पनि पुगेर आइसक्यौँ, पोखरीको भिडियो पनि लिइसक्यौँ, पोखरी नि हेरिसक्यो, डाँडाबाट हिमशृङ्खलाहरू पनि हेरिसक्यो। अब हामी फर्कन्छौँ, अब होटलमा गएर खाजा खान्छौँ अनि हामी रिटर्न हुनेछौँ घरतिर। छुर्पी हो है साथी हो, यो चाहिँ कस्तो मजाले सुकाउनु भएको छ छुर्पी। यहाँ घिउ पनि छ, नुहाउने घिउ। हेर्नु तोम्बाको ढुङ्ग्रो कस्तो राम्रो छ। ल है साथीहरू चिया है, यहाँ हाम्रो सिस्टरले एकदमै टेस्टी चिया बनाउनु भएको छ। मैले चाहिँ 2 कप खाइसकेँ चिया होइन। चिया चाहिँ यहाँ बनायो। हामी चाहिँ हिजो आएर यो होटल याक एन्ड लज भन्नेमा बसेका थियौँ। तपाईँहरू यहाँ आएर बस्नुहुन्छ भने सम्पर्क नम्बर यहीँ छ, 98 13 19 87 23, 98 043 48 362। ओके साथीहरू, अब भने हामी गुफा पोखरीबाट फर्किन लाग्यौँ। अनि यो याक होटल याक एन्ड लजमा हामीलाई बस्ने लजिङको व्यवस्था गरिदिनु भएकोमा यहाँको सञ्चालक आमा बुवालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। ल sister, thank you so much, धन्यवाद। फेरि पनि आउला तपाईँहरूकै होटलमा, हामी लाग्यौँ है। हस्, धन्यवाद। हस्, भने हामी गुफा पोखरीबाट घरतिर फर्क्यौँ है। यहाँ हाम्रो साउनीले छुर्पी दिनु भएको छ, हामी सबैजनाले खाँदैछौँ। मेरो पनि त्यही भएर गालामा यत्रो पुक्का देखेको। ल अब हामी फर्कन्छौँ। हामी चाहिँ अब मुडेमा गएर खाना खान्छौँ, फोन गरिसकेका छौँ खाना बनाउनु भनेर। हाम्रो बाइक यहाँ छ।
अनि हाम्रो टोली चाहिँ अब फर्कन्छौँ है। जे होस् रमाइलो भयो,
रमाइलो, एकदम रमाइलो भयो, अलिकति एकदम रमाइलो।
मजा भयो। कस्तो लागिरहेछ?
अलिकति माथि चढ्दा अलिकति सफोकेसन जस्तो भयो मलाई चाहिँ।
समस्या आयो? त्यो लेख लाग्यो। ल ल
ल अब फाइनली हामी लाग्दैछौँ यात्रा सकेर।
ल ओके। बिजोग भए साथी हो, यहाँ हिउँ रहेछ होइन। बाइक त अनि अब बोकेर लानु नै सकिँदैन। उफ हट्टेरिका गाह्रो भयो त हौ। सबै हिउँ जमेर बाइक त बिजोगै भयो नि त। अब यो कसरी ल्याउने त नि? Look at this. तल छ बाइक। ल हेरौँ। ए बिजोग भयो त हौ हाम्रो त अवस्था नि। यो बाइकलाई माथिसम्म निकाल्नु पर्छ क्या हौ? गुरु यो आउँथ्यो कि यहाँसम्म? यो हिउँ है साथी हो, हिउँ। ए बाइक कसरी कटाउनु? आइस भइसकेको छैन। हिउँ हेर साथी हो। ल है साथीहरू, हामी चाहिँ अहिले गुफा पोखरीबाट फर्किँदैछौँ। अनि यो तिनजुरे डाँडामा चाहिँ हिउँ परेर बाइक बल्ल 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 निकाल्यो। यहाँ पर दुईवटा चाहिँ निकाल्यो, अब यहाँ बबिन सरको निकाल्दैछौँ। बाइक चिप्लेर बर्बाद, हिउँ पर्दा चाहिँ नआउनु होला। यो अहिले सल्लाह सुझाव भनेको लास्टै चिप्लिन्छ है साथी हो। हिउँ पऱ्यो भने चाहिँ नआउँदा हुने रहेछ। यो तिनजुरे डाँडाबाट देखिएको कंचनजंघा हिम श्रृङ्खला, अनि यता छ ठ्याक्कै यता चाहिँ मकालु हिम श्रृङ्खला छ है, एकदमै राम्रो छ। ल है यो तिनजुरे डाँडामा चाहिँ लास्टै गाह्रो छ है आज, अति बिजोग छ। ऊ पर हाम्रो बबिन सरको बाइक चिप्लेर, मेरो पनि चिप्लेर चिप्लेर एक ठाउँ झन्डै लडाइयो। हिजो झर्दा यही टर्निङमा लडिहाल्यो अलिकति। ल कट्नुभयो कट्नुभयो, ल कटियो गुरु कटियो, बल्ल लास्टै गाह्रो भयो यार।
पसिना निकाल्यो नि त अनि।
ल बाइक निकालियो। यो त तुसारो नै होइन, हिउँै हो त्यो त यार, पुरै थाक्छ यार। बल्ल बल्ल निकाल्यो बाइकहरू यहाँ चाहिँ। ओके गाइज, हामी फर्केर तिनजुरे मिल्के डाँडामा आइपुगेका छौँ। अनि हामी चाहिँ अहिले तिनजना मात्र छौँ यहाँ। म छु, हाम्रो बबिन सर हुनुहुन्छ, विजय भतिज। कस्तो लागिरहेछ विजय?
तनाव भयो।
हामी बाइक कुदाउने मात्र छौँ, हिँड्ने साथीहरूलाई माथि ट्रायलबाट आउनु भनेर। यो पर अब हामी पाथी भएर मन्दिर जान्छौँ, त्यही भएर हामी चाहिँ अगाडि बाइक तल पार्क गर्नको लागि आयो। ठ्याक्कै तिनजुरे मिल्की डाँडा चाहिँ यहाँ छ है। यहाँनिर चाहिँ पाथिभरा मन्दिर होइन। अब हामी त्यहीँ जाने हो। तल यो तलको बजारमा चाहिँ बाइक पार्क गरेर हामी माथि चढ्छौँ। गुफा पोखरीको हाम्रो यात्रा हो। माथि हामी गुफा पोखरी चाहिँ पुगेर आइसक्यौँ। अब हामी पाथिभराको दर्शन गरेर घर फर्कन्छौँ। डरलाग्दो ठाउँ छ त हौ। ल है साथी हो, यो तिनजुरे मिल्के डाँडाबाट सर्लक्क पारेर उँधो चाहिँ तेह्रथुम जाने हाइवे तल उताबाट आज बसन्तपुरदेखि सर्लक्क पारेर है यता गएको छ हाइवे। यो चुटे डाँडामा छौँ हामी। बस बल गरेर आउँदैछ है पर। गाह्रो छ बाटो अनि बस आउँछ जबरजस्ती। खत्रै हो राइडरहरू चाहिँ। कस्तो गाह्रो गरी आइरहेको छ बस हेर। यहाँ एउटा बस जाँदैछ, उताबाट नै आउँदैछ। अब कहाँनिर यिनीहरू भेटघाट हुने भयो। यस्तो बाटो छ यार। राइडरहरू चाहिँ मान्नै पर्छ यार, यस्तो बाटोमा निकै अप्ठ्यारो छ त बाटो त यार। ल हामी चाहिँ घुर्बिसेमा आइपुगेका छौँ, गुफाबाट फर्केको। अब हामी यो माथिको पाथिभरा, सानो पाथिभराको
2660 मिटर।
मन्दिर जान्छौँ। ल ल जाउँ। गुफा ट्रिप बबाल भयो। ल यहाँ चाहिँ पाथिभरा मन्दिरको गेट रहेछ, हामी चाहिँ जाँदैछौँ। ल पाथिभरा माताले सबैको रक्षा गर्नु। यो दोडै है, सबै दोडी है। पुरानो बाटो होला यो माथिको, तल नयाँ बनाएको छ। हो पाथिभराको मन्दिर, घुर्बिसेमा रहेको पाथिभराको मन्दिर जाँदैछौँ हामी। ल यो घुर्बिसेको उकालो पाथिभरा मन्दिर जाने बाटो, यो सबै टिनले छाइएको छ। माथिल्लोमा आइपुग्यौँ हामी, लास्ट स्टेपमा मन्दिरको नजिकै आइसक्यौँ। ओके ल आइपुग्यो हो फाइनल डेस्टिनेसन। ए माका अझै पो रहेछ। नेपालको झन्डा फरफरिरहेको छ यहाँ तल। नेपालको झन्डा। ल फाइनल्ली मन्दिर भएको ठाउँमा आइपुग्यो। ल ठिक छ। ओहो यता दामी रहेछ त। ल यो पाथिभरा मन्दिर तल्लोपट्टिको ठाउँ कस्तो राम्रो रहेछ यार।
लगमा छ त चेयर छ।
मन्दिर है साथी हो। ल यो पाथिभराको मन्दिर माथिबाट डाँडाबाट देखिने दृश्य यस्तो चौरी छ होइन। अनि यो तल जुन यो सबै गुराँसको बोटहरू हो, गुराँस फुल्दा चाहिँ यता निकै सौन्दर्य देखिन्छ होला, ब्युटिफुल, राम्रो। अहिले चाहिँ गुराँस छैन, फुस्रे डाँडा छ। गुराँस र होइन ट्याक्कै यतापट्टि यो मकालु हिमाल हेर्दा चाहिँ छुट्टै आनन्द महसुस हुन्छ होला हौ पछि। अहिले पनि राम्रो छ, तर गुराँस फुल्दा झनै राम्रो देखिन्छ होला यो। हाम्रो सरहरू हिमाल हेर्दैछन्। लडीबडी पो छ त हौ चौरतिर है साथी, लडीबडी गरिँदैछ होइन, थकित महसुस भएको छ नि त। अब मेरो चाहिँ चस्मा छ साथी, अब चस्माभित्रको दृश्य चाहिँ कस्तो देखिन्छ हेरौँ न त। ल वाह, चस्माभित्रदेखि हेर्नु यस्तो दामी देखिन्छ नि। म त यस्तो हेरेर पो हिँडिरहेको छु त हौ। यस्तो हुन्छ खालि चस्मा लाउँदा। लुक एट this, यस्तो सुन्दर नजारा हेर्दै हिँडिरहेको छु म। अब चाहिँ हामी मन्दिरभित्र इन्ट्री गर्छौँ है। हाम्रो सरहरू त पसिसक्नु भएको छ, हामी चाहिँ यता बसिरहेको थियौँ। पाथिभरा, सानो पाथिभरा। ल हामी पनि मन्दिरभित्र छिर्यौँ है। टिका त लाउनु पर्यो। लु जाउँ न, कताबाट टाङ टाङ टुङ टुङ हान्ने हो।
यताबाट यस्तै
ल
जानु।
ल एउटा टिका चाहिँ लगाइदिउँ न त माताको। अब बाङ्गो भइगयो हौ। ल ठिक छ। ल है साथी हो, पाथिभरा मन्दिरको पनि दर्शन गरिसकियो। अब भने हामी सरासर घर लाग्छौँ। मुढेमा खाना भनिसकेका छौँ, मुढेमा खाना खान्छौँ अनि हामी हाम्रो घरतर्फ लाग्नेछौँ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो यहाँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको हाम्रो यो गुफा पोखरी भ्लगबाट चाहिँ हामी बिदा लिन्छौँ। बाई बाई, नमस्ते, फेरि भेटौँला। ल है फर्क्यौँ है, हामी तल पुगिसक्यो हाम्रा टोलीहरू।
निकै पो तल झरेको रहेछ नि त।
यो पाथिभरा मन्दिर चढ्ने सिँढी हेर्नु कस्तो दामी छ, सबै छानो हालेको छ होइन।